हेलो गाइज, नमस्ते नमस्ते नमस्ते। स्वागत छ तपाईँलाई जीपी भट्टराई युट्युब च्यानलमा। आज हामी रास्काेट नगरपालिकामा आएका छौँ। रास्काेट नगरपालिकामा पनि रास्काेट हस्पिटल गौतुकोटमा छौँ, जो कि रवि लामिछानेको सहयोगमा यो हस्पिटल बनेको थियो। हामी आज यो हस्पिटलमा आएका छौँ। यसको हामीले तपाईँलाई पुरै दृश्य देखाउनेछौँ, हस्पिटल कस्तो रहेछ भनेर। हामी प्रवेश गर्दैछौँ यो हस्पिटलमा। रास्काेट हस्पिटल, जो कि केही वर्ष अगाडि रवि लामिछाने फाउन्डेसनको तर्फबाट यो हस्पिटललाई सहयोग प्रदान भएको थियो र यो हस्पिटल बनेको थियो। यो हस्पिटलको दृश्य यस्तो छ, म तपाईँलाई पुरै देखाउनेछु। यो सोधपुछ कार्यालय हो, दर्ता कार्यालय। यहाँ बिरामीहरू हुनुहुन्छ। यहाँ नाम छ प्रादेशिक रणनीति रास्काेट हस्पिटल गौतुकोट है।
तपाईँहरू के गर्ने जानुहुन्छ कि?
यो अहिले 15 सयको हस्पिटल छ। यो 15 सयको हस्पिटल हो। यो हस्पिटल ठुलो छ, हेर्दा सानो छ तर ठुलो छ। यस्तो छ। यहाँ बिरामी हुनुहुन्छ, बिरामी सुत्नु भएको छ। यहाँ बाइकहरू भित्रै आउँदो रहेछ। हस्पिटल राम्रो ठाउँमा छ। यहाँ स्वास्थ्य बिमाको अफिस यता रहेछ। हस्पिटल ठुलो छ, हेर्नमा सानो भए तापनि यता सेवा सुविधा राम्रो छ होइन। ओ यस्तो छ, सेवा सुविधा राम्रो छ। तर लामिछाने फाउन्डेसनबाट यो हस्पिटल बन्दै गर्दाखेरि अहिले धेरै इस्युको विषय पनि बनेको छ। भ्रष्टाचार गर्यो, के गर्यो, यो हस्पिटलको नाममा आफूले पैसा खायो, के गर्यो भनेर यो मान्छेले विरोध गर्ने मान्छेको कमी हुँदैन, विरोध गर्ने मान्छेले गर्दै गर्छन्। तर यदि बन्ने भए त अरू ठाउँबाट पनि बन्थ्यो होला, केही हुन्थ्यो होला। लामिछानेले सहयोग गरेर आफूले के कति हुन्छ योगदान गरेर यो हस्पिटल बन्दै गर्दाखेरि आज यताका धेरै कर्मचारीहरूले रोजगार पाएका छन्, बिरामीहरूले सेवा सुविधा पाएका छन् होइन। यो एउटा राम्रो पक्ष पनि हो। यो पक्षलाई प्राय राम्रो मान्छेले बुझ्दैन होइन। यो नबुझ्नुमा गल्ती कमी कमजोरी पनि छ होइन। अब एउटा सहयोग गरेर देश विदेशबाट सहयोग ल्याएर यो हस्पिटल बनाएका छन्, बनाइदिएका छन् सहयोग गरेर होइन। यो ठुलो कुरा हो, राम्रो पक्ष पनि हो। विरोध गर्नेले गर्दै गर्छन्, राम्रो काम गर्ने मान्छेले काम गरिरहेका छन्। यो रास्काेट नगरपालिकाको लागि राम्रो कुरा पनि हो, यो एकदम राम्रो कुरा हो। किनकि आज एउटा भिडियो एक्सरे गराउन, एउटा सानो चेक जाँच गर्न मामना पुग्नु पर्थ्यो भने आज वल्लो पल्लो पालिकाका मान्छे यो हस्पिटलमा भिडियो एक्सरे गराउन, अरू केही गर्न यो हस्पिटलमा आउँछन् मान्छेहरू। यो राम्रो पक्ष हो। र अर्को पक्ष, यहाँ अहिले कर्मचारी 15-20 जना छन्, यो कर्मचारीले रोजगार पाएका छन्। दोस्रो पक्ष यो हो। र आज यहाँ दुईवटा एमबिबिएस डक्टर हुनुहुन्छ होइन, दुईवटा एमबिबिएस डक्टर हुनुहुन्छ। दुईवटा एमबिबिएस डक्टरले पनि यता कति टाढाबाट आएर यहाँ जनतालाई सेवा दिनुभएको छ होइन। 15 सयको हस्पिटल बनेको छ। योभन्दा नराम्रो राम्रो कुरा अरू के नै हुनसक्छ र? तर यही कुरालाई लिएर मान्छेलाई नराम्रो टिप्पणी गर्छन्, यस्तो भयो उस्तो भयो भनेर। मान्छेलाई राम्रो कुरा कहिले पनि हेर्दैनन्, राम्रो कुरा कहिले पनि राम्रो कुरा ध्यानमा दिमागमा जाँदैन मान्छेको, नराम्रो सानो त्रुटि मान्छेको दिमागमा जान्छ। र अर्को कुरा, मह गाड्ने मान्छेलाई हात चाट्छ भने यो स्वाभाविक कुरा हो। यदि भोलि म कुनै ठाउँमा गएर मैले के गरिरहेको छु भने मैले पनि मह गाडेँ भने मैले हात चाट्छु। र विरोध गर्ने मान्छे जतिहरू हुनुहुन्छ नि, उहाँहरूलाई म के सुझाव दिन चाहन्छु भने काम गर्दै गर्दाखेरि कहिले खानुपर्छ, कहिले डुल्नुपर्छ, कहिले गोजीमा हाल्नु पनि पर्छ। पहिला आफ्नो पेट हेर्नुपर्छ अनि अरूको पेट हेर्नुपर्छ होइन। त्यसैले राम्रो पक्ष यो पनि छ। आज यत्रो हस्पिटल बनेको छ, खुसीको कुरा हो। रास्काेट हस्पिटल भनेर अहिले पुरै चिनिएको छ। वल्लो पालिका पल्लो पालिकाका मान्छेहरू सेवा लिन यहाँ आउँछन्। अहिले यहाँ 7-8 जना बिरामी, इमर्जेन्सीमा 7-8 जना बिरामी छन् होइन। म तपाईँलाई अब हस्पिटलभित्रको ब्याकग्राउन्ड तपाईँलाई देखाउनेछु। हस्पिटलभित्रको ब्याकग्राउन्ड म तपाईँलाई देखाउनेछु। यो बिरामीले बस्ने ठाउँ हो। यो बिरामीलाई बस्ने ठाउँ हो। यता बिरामी सुत्नु भएको छ। यो बस्ने ठाउँमा बिरामीलाई होइन।
हजुर। हजुर।
यो भित्रको दृश्य हो। यो बिरामी बेड हो। अहिले बिरामी सबै घाम ताप्न जानुभएछ। यो नर्सिङ घर छ। यो छ परामर्श कक्ष छ यहाँ। यहाँ चाहिँ अक्सिजनहरू पनि छ यहाँ। यस्तो छ, अक्सिजन मेसिनहरू छ मजाले होइन। ट्रिटमेन्ट रुम यस्तो छ। यो आइसोलेसन रुम हो, कोरोना लागेको बेलामा आइसोलेसन रुम हो। अहिले पुरै यो के हो भने अहिले बिरामी अक्सिजन चढाउनु पऱ्यो भने यस्तो सेवा सुविधा छ। यो ताकि जिल्ला हस्पिटल जस्तै छ यो, अहिले जिल्ला हस्पिटलभन्दा कम छैन यो हस्पिटल। ल हेर्नुहोस् होइन, यता ट्रिटमेन्ट रुम छ यहाँ।
यो
यो अर्को हस्पिटल, अर्को फाँड होला केही सायद, यो यस्तो छ, यो छ अर्को फाँड हो यो। उता बजार हो, अहिले एन्टी लाइट परेर केही पनि देखिएको छैन। उता चाहिँ बजार एरिया हो, त्यो बजार एरियामा चाहिँ केही पनि देखिँदैन। त्यो बजार एरिया हो, त्यो बजार एरियामा अहिले केही पनि देखिरहेको छैन। त्यो सान्ने त्रिवेणी गाउँपालिका उता पारी, त्यो सान्ने त्रिवेणी गाउँपालिकाको मान्छे नि सेवा सुविधा लिन अहिले यो हस्पिटलमा आउँछन्। त्यहाँबाट यहाँ यति टाढा नि मान्छे सेवा सुविधा लिन आउँछन् होइन। यस्तो छ माथिको दृश्य, यस्तो छ, यस्तो छ। आज हाम्रो भरत सर पनि हुनुहुन्छ हामीसँग। हेलो सर, के छ?
ठिक छ हजुर, ठिक छ।
ठिक छ सर। अहिले तपाईँ यो रास्काेट हस्पिटल आउँदै गर्दाखेरि कस्तो लाग्यो सर?
यो अहिले चाहिँ राम्रो लागिरहेको छ भनौँ है, एकदमै राम्रो, होइन, धेरै राम्रो छ।
राम्रो छ है सर?
गाउँमा यत्तिको हस्पिटल बन्नु भनेको धेरै ठुलो कुरा हो, एकदमै।
ठुलो कुरा है सर। ठिक छ सर। राजकोटमा यत्तिको हस्पिटल भएर मान्छेले सेवा सुविधा लिँदै गर्दाखेरि यताका जनता एकदम खुसी छन्। ऊ त्यो पारीका मान्छे पनि धेरै आउँछन् यहाँ सेवा सुविधा लिन, ताकि यहाँ धेरै सेवा सुविधाहरू छ। यस्तो छ, यस्तो छ।